गुड मर्निङ है गाइस, म चाहिँ यहाँ बिहानै बिहानै भन्दा पनि 9 बजीतिर यहाँ माछा दोकानमा छु। मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँ भाभीले माछा बनाइदिँदैछ मेरो लागि।
यो मोनोलोन होइन।
कचेरी ल सिलगढीको अब डेको वेदर यस्तो छ, 9:30तिरको। म चाहिँ यहाँ माछा लिनु आएको। हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। र मैले चाहिँ यहाँनिर छोटो भ्लग बनाउँदैछु, माछा किन्नु आएको। फिलहाल अहिले चाहिँ म सिलगढीमा छु। 1 विक भइसक्यो म यहाँ बसेको। अब हो गयो र यहाँ के के हुन्छ हजुरहरूलाई देखाउँदै जान्छु। दूध लेने के लिए मैं मछली भी हो गया। भैंस का दूध तो नहीं है ना, गाय का दूध है।
हाँ, गाय का दूध भागीरथी फ्रेश।
फ्रेश। ओके, कितना है?
31।
हाँ, 31।
31। हमारा डेली आता है, डेली, एक दिन बंद नहीं।
ये 30 तानो भयो। विन्टरको मौसम चाहिँ बिहान चाहिँ यस्तो फगी लागेको थियो, अहिले चाहिँ खुल्यो। शॉपिंग हो गया थोड़ा। अब मैं जा रहा हूँ घर में। अब मछली बना के आप लोग को दिखाऊंगे। अभी मैं रख रही हूँ, अभी तक नहीं, अभी मैं रख रही हूँ। अहिले फिलहालमा आफ्टरनुनमा चाहिँ अघि बिहानको माछा फ्राई गर्दैछु। हेलो नमस्ते। अब चाहिँ हाम्रो मुकबाङ सुरु भयो। बिहानको माछा चाहिँ अहिले हामीले आफ्टरनुनमा खाँदैछौँ। यहाँ हाम्रो मिस भर्खर ट्युसनबाट आएको। वाउ, अब आमिनले बनाएको कस्तो छ खाँदै गर ल। यहाँ छिरिङ डिकी मसँग चाहिँ फर्स्ट हो मुकबाङ गरेको।
फेरि छिक्यो।
छिरिङ छेकी
म पनि छु यहाँ हल्का
यहाँ अमृता मोक्तान,
भातै देखेन त उहाँको के उहाँको
उहाँको छोरी जेठी। ल तातो तातो मैले बनाएको छु, खाऊ ल्याऊ।
खानु म आफै हाल्छु तपाईँ खानु।
ए ल, म चाहिँ पुच्छर मेरो चाहिँ बेस्ट है गाइस।
यहाँको लागि बनाएको
मिठो स्यालेड छ।
अब सिलगढीमा त मलाई त माछै मात्रै मनपर्छ नि त, नामथाङमा त बासी बासी आउँछ कि अलिक।
करेला चाहिँ कसले हेरेको?
यता चाहिँ भेराइटी म पनि खान्छु है करेला। ल यो चाहिँ स्यालेड। खै यहाँको मैले स्पुन ल्याएको थिएँ त, कता गयो?
आमा।
होस् अब यसले उ गरौँ न, डल्ले लगाएको छु है। निम्बु तिमी हालेर खाऊ। ल अब हामी चाहिँ सुरु गरेको।
माछा
ल फर्स्ट बाइट हजुरहरूलाई सुरु गरेको है म त। हौ ऊ त फर्स्ट बाइट भन,
अन्त
बाइट हौ ब्राइट
फर्स्ट बाइट भन न।
First bite.
Bite
ए, फर्स्ट बाइट।
नो प्रब्लम, होता है कभी कभी ऐसा।
भोलि मुखको खै अलिकति खानु।
सेलेड ल
कट गर्दा हुन्छ नि है।
कहाँ कट गर्छौ अब, यो कन्टिन्यू हो। करेला नहाँस अड्केला नि, यस्तै छ।
ल प्याज टमाटर
हेर्नु, disturb, don't disturb, sorry guys.
कति disturb. माछा चाहिँ मिठो भएछ।
कस्तो भएछ?
आमाले पकाएको।
ओभर भएछ? बाफा है
तातो तातो।
माछाको पुच्छर। डल्ले खोर्सानी त अगाडि पसेको हौ सलादसँग। हाम्रो छिरिङ डिकी त मसँग फर्स्ट होला हौ है मुकबाङ गरेको। भ्याउँदैन, सिलगढी बसेर पढ्छ, अन्त मसँग नामथाङमा कहाँ मुकबाङ हुन्छ अन्त। विन्टरमा मात्रै भेट्छ, टाइमिङै मिल्दैन। हाम्रो खानै देखेको छ हौ। अघि मात्रै मार्केट गएर भक्कु के के खाएर आएको। त्यो चाहिँ डिनर भन्नु कि लन्च भन्नु कि दुइटै है। अब बेलुका पकाउँदैन। ल बहिनी सलाद खानु, रस हालिदिउँ बहिनी।
अलिकति भयो।
मछली
छ।
मछली खाऊ है, यहाँ डल्लै छ मछली।
म माछा खानु जान्दिनँ रहेछ हौ, अघि जस्तो।
किन हो मछली खानु जान्दैन भनेको?
त्यस्तो त्यस्तो भयो।
सादा मिठो भएछ है, स्पाइसी छैन हाम्रो खाना। करेला खाँदैन? त्यो काँचो टमाटर मनपर्छ हौ, काँचो टमाटर। ओके।
भ्याइदेऊ कुकर। माछा खानु हुँदैन।
छिरिङलाई पनि थपिदेऊ है, भोक लागेको छ छिरिङलाई बेसी पढेर।
अब छेल्यो होला डर।
कुछ नहीं होगा, थाहा पारिन
भयो।
हो न बढ्दो उमेरमा। ल सो सरी छेलिएछ, बासी भात मिठो हुँदैन नि त। ल
बासी भात राख्यो भने फेरि बिहान फुटेर भक्कु खान्छ भने।
जाडोमा कस्तो रुच्छ अन्त, ठन्डामा है। ल अहिले चाहिँ हामी राख्छौँ, अब एकैचोटि भरे फिनिस गरेर देखाउँछौँ। ल हामी चाहिँ सक्यौँ। उपै नगर्नु बहिनी, ए रित्तै भयो एक पेला माछाको सुप अरे।
काट्यो।
सलाद पनि खतम।
थाल पनि छैन।
सानो सानो मिठो भयो नि त आज त, के भयो?
माछा काँडा, माछा काँडा मात्रै छ भने।
Thank you for watching. के कसो भयो भिडियो, सरी गाइस। र सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई thank you, पिरो भएर thank you so much.
कमेन्ट गर्नु होला।
Bye bye.
Bye bye. Do like and comment.
दिवालीकोमा comment announce गरेको जतिको मान्छे।